हाम्रो गाउँमा चाहिँ 6 दिन भइसक्यो पानी नआएको। 3-4 वर्ष चाहिँ भइसक्यो म पँधेरो नगएको। आज पानी ल्याउन जान्छु भनेको त गाउँभरिको मान्छे नै त्यहीँ थिए। अनि आज चाहिँ मैले फर्स्ट टाइम यति धेरै ऐसली टिपेँ, त्यो पनि 2 घन्टा लगाएर। अनि आज करेसाबारी खन्दा फेरि भेटियो ऱ्यान्डमली यत्रो बेसरको गानो। मैले चाहिँ लाइफमा पहिलोचोटि देखेको। I hope सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ भर्खर उठेको 7 बजे, त्यो पनि हिजो झन् 8 बजीसम्म सुतेको थिएँ। घर आएपछि त के निद्रा लाग्छ कि म चाहिँ उठ्ने बित्तिकै जान लागेको पँधेर, किनकि 5-6 दिन भइसक्यो हाम्रो घरतिर चाहिँ पानी नआएको। अनि पँधेर पानी ल्याउन जाने बेलामा चाहिँ अन्टीहरूकोमा यसो पसौँ अनि यो एन्जल भन्ने प्राणीले चाहिँ मेरो हात चाटेको चाटे थियो। अनि त्यहाँ यसो अन्टीहरूकोमा पसेर चाहिँ म चाहिँ टक्क लाएर झरेँ पँधेरतिर। अनि म झर्दै थिएँ कि यो एन्जल भन्ने प्राणी पनि मेरो अघि अघि लाएर चाहिँ हिँड्यो पँधेरतिर। पँधेर पुगेर हेर्छु भनेको मान्छे पनि अलिअलि पानी भरेर निस्किँदै हुनुहुन्थ्यो। अनि ठ्याक्क लाएर म चाहिँ पुगेँ पँधेर। अस्ति हामीले दिउराली खाएको भिडियो पनि हेर्नुभयो होला, यही नै हो। अनि म आउँदा चाहिँ एक दुईटा मान्छे हुनुहुन्थ्यो। हेर्दा हेर्दा चाहिँ यतिका धेरै मान्छे आइसक्नु भएको थियो पानी लिनको लागि। अनि म चाहिँ बल्ल तल्ल टाउको साउको नुहाएर फ्रेस भएर चाहिँ पानी भर्नलाई पनि लाइन बस्नु परेको थियो। टक्क लाएर म चाहिँ लागेँ घरतिर। मलाई चाहिँ बजार जानलाई एकदमै ढिलो भएको थियो। अनि टक्क लाएर घर पुगेपछि चाहिँ गाग्री साग्री निकालेर अनि म गएँ छिटो रेडी हुनको लागि। रेडी भएर चाहिँ मैले टक्कसँग खाना खाएँ। अनि बहिनीलाई बाई बाई गरेर चाहिँ घरमा चाहिँ अरू कोही पनि हुनुहुन्थेन। ट्याक्क लाएर फेरि आमालाई बाई बाई गरेर चाहिँ म लागेँ सन्धिखर्कतिर। अनि मैले चाहिँ एउटा कुरा यो भन्न चाहन्छु कि हाम्रो त्यो गाउँको पँधेरोलाई चाहिँ साफ सुथरा चाहिँ राख्नुपर्छ सबैले मिलेर। कहिलेकाहीँ चाहिँ पानी बिग्रिँदाखेरि यस्तो हुने रहेछ। अनि म चाहिँ पुगेँ ठ्याक्क लाएर हाम्रो रुममा। अनि रुममा पुगेपछि चाहिँ हात चाहिँ बेसकन चिलाएको थियो। अब के गरौँ के गरौँ भन्ने भएपछि चाहिँ म लागेँ औँस्यालु टिप्न। अनि यो गर्मीमा चाहिँ औँस्यालु खानुको मजै बेग्लै छ कि। अनि हिजो पानी परेर नि होला औँस्यालु चाहिँ ठुलो ठुलो भएको थियो। अनि यो औँस्यालु खाँदा खाँदा चाहिँ काँडा लास्टै कोतारेर चाहिँ यो कपडा पनि बिग्रिएको थियो। सट्ट गएर चाहिँ कपडा चेन्ज गरेर चाहिँ मैले लिएर आएँ थाल। थाल के को लागि भन्दाखेरि त्यो बोटुको पनि भरिसकेको। अनि मैले चाहिँ यो थाल भरेरै छाड्छु भनेर चाहिँ त्यहाँ औँस्यालु टिप्न नसकेपछि चाहिँ कुर्ची लिएर आएर भए पनि नपुग्ने ठाउँमा चाहिँ पुगी पुगी चाहिँ औँस्यालु टिपेँ। अनि यो गर्मी चाहिँ अति नै थियो कि। अनि हजुरहरूलाई थाहा छ कि नि मेहनत गरेपछि चाहिँ फल चाहिँ ठुलै पाइँदो रहेछ। यहाँ चाहिँ प्यालो प्यालो थियो फल चाहिँ। अनि त्यही प्यालो फल लिएर चाहिँ टक्क लाएर म गएँ त्यसलाई राख्नको लागि। अनि मेरो हात चाहिँ फेरि चिलायो, अलिअलि देखेको पनि टिप्दै खाँदै गरेँ। अनि त्यतिकैमा चाहिँ हात चाहिँ लास्टै गोबिएको थियो, लास्टै दुखेर चाहिँ त्यतिले पुगेपछि चाहिँ म लागेँ यता झाडी सफा गर्नको लागि। अनि के को लागि सफा गर्दै होला भनेर सोध्दै हुनुहुन्छ होला। यो चाहिँ हामीले फाडेर यसमा बनाउनु लागेको बारी, आफ्नै हातको तरकारी खाने भनेर चाहिँ यो हामीले चाहिँ बारी बनाउनु लागेको। अनि बारी खन्दै गर्दा चाहिँ ऱ्यान्डमली यति ठुलो बेसारको गानो भेटियो। हेर्नुहोस् त कति ठुलो छ। तपाईँले चाहिँ यत्रो बेसारको गानो चाहिँ देख्नु भएको छ, कृपया कमेन्ट चाहिँ गर्नु है त। मैले चाहिँ फर्स्ट टाइम देखेको यति ठुलो। अनि ठ्याक्कसँग म चाहिँ यता भएँ सुरु। काम चाहिँ अति नै थियो। अनि खन्दा खन्दा चाहिँ भ्याइन आँटेको थियौँ। गर्मी भएर चाहिँ अति नै गरा।